रिक्वेस्ट गर्छु म तपाईँलाई, अबको विकल्प के?
कोही पनि
कसले दियो त? दुबई सरकारले कि नेपाल सरकारले?
गरेको होइन, हामी गएर कहाँ बस्ने कि अब खानु पर्दैन हामीले। हामीले सर एकचोटि नेपाल
रिक्वेस्ट गर्छु म तपाईँलाई, अबको विकल्प के?
कोही पनि।
दर्शकवृन्द, लाखौँ रुपियाँ खर्च गरेर विदेश जान लागेका जनमानसलाई यहाँ एयरपोर्टमा अलपत्र पारिएको छ।
हामीलाई नसिकाउनु तपाईँले, प्रब्लम हामीलाई परेको, तपाईँलाई होइन। समस्या हामीलाई त, तपाईँलाई होइन।
बवाल भइरहेको छ मान्छेहरू।
अन्तिम चरणमा आएर चाहिँ यसरी
रेपिटेसको पैसा को कोले खान, क्याम्सीबाट को कोले घुस मिलेको, को कोले पाएको घुस?
यहाँ निकै आक्रोशित देखिनुहुन्छ सबैजना, किनकि अन्तिम चरणमा आएर चाहिँ हिमालयन एयरलाइन्सको चाहिँ फ्लाइट रद्द भएको यहाँ नोटिस आएको छ।
के अरे, के भन्छ? हिमालको कता रे? हिमालयन एयरलाइन्सको होइन, हिमालयन एयरलाइन्सको उता जानु भनेको के भनेको?
भोलि हिमालयनको हेड अफिस तोडफोड गर्ने नै छौँ हामीले। हामीले चुप लाएर बस्दै बस्दैनौँ हामी।
मान्छेलाई लुट्यौ।
हामी आरेमा जाउँ, होइन हिमालय गए पनि जाउँ, होइन हिमालय गए पनि जाउँ, उहाँ पुगेको रिस्क हामी लिन्छौँ भने त अहिले यहाँ सजाय भोग्नुपर्छ या के गर्नुपर्छ, हामी यहाँ साइन गरेर या के हामी जान्छौँ।
हाम्रो फ्लाइट।
म चाहिँ मेरो नाम चाहिँ विनोद बस्नेत होइन। तपाईँलाई अलिकति हजुर अहिले चाहिँ के भएको छ भनेदेखि हामी चाहिँ अहिले 11:30 को चाहिँ हामी दुबई जाने मान्छेहरू हो होइन।
अहिले हजुर के भइरहेको अहिले? हजुर अहिले के भइरहेको अहिले? हजुर
हामीलाई चाहिँ के भन्यो भनेदेखि सुरुमा यहाँ आउने बित्तिकै केही हामीले उहाँ दुबईसँग हामीले सहकार्य गरिरहेको छौँ, केही वेट गर्नु भन्नुभयो। लास्ट स्टेजमा आएर के भन्नुभयो भने एकजना हाम्रो हिमालयन एयरलाइन्सकै एकजना हाम्रो स्टाफ हुनुहुन्छ उहाँ होइन, उहाँले चाहिँ दुबईको कुनै पनि फ्लाइट आज सबै कुनै पनि हुँदैन भनेर उहाँले ठोक्कै साथ भन्नुभयो होइन।
हजुर हजुर।
कतिपय मान्छेहरू फर्किनु पनि भयो। अनि केही क्षण पछाडि फेरि उहाँले भनेको केही समय पछाडि फेरि नेपाल एयरलाइन्सको प्यासेन्जरहरूलाई चाहिँ भित्र छिराइयो।
यो खास यो गर्न चाहिँ के खोजेर रहेछ यहाँनिर?
गर्न चाहिँ अब त्यो कहाँसम्म लाग्छ भनेदेखि कि फ्लाइटमा मान्छे कमी भएर फ्लाइट भोलिलाई डिले गरेको हुनसक्छ, नत्र भित्र केही राजनीति हुनसक्छ, नत्र यहाँ अब अरू त्यो अब डिटेल्समा चाहिँ मलाई पनि त्यति राम्रो थाहा छैन।
हजुर, यहाँ धेरैजना मान्छेहरू, यहाँ धेरैजना पीडित देखिरहेको छ होइन?
धेरै छ होइन, धेरैले धेरैको कुरा, तर चाहिँदो कुरामा आवाज चाहिँ उठाउनुपर्छ भनेर भनेको होइन।
हजुर, अनि ठिक हो।
हामीले कुनै पनि गलत गरेको छैन, हामी कुनै चोरी या कुनै त्यस्तो इलिगली रूपमा गएको छैन। सबै कुरा ऱ्यापिड टेस्ट, PCR देखि लिएर हाम्रो दुबई सरकारबाट आएको अप्रुभलहरू सबै कुराहरूलाई हामीले चाहिँ लिएर होइन कागजात सबै कुरा प्रक्रिया पुगेर आउँदा पनि उहाँहरूले यो स्थितिमा आएर यो रातको अबेरमा कतिपय साथीहरू यही हुनुहुन्छ होला, कतिपय बिचरा कति गाउँबाट आउनुभएको छ, कतिको बिचरा होटलमा बस्ने आजको पैसा खर्च पनि छैन होला। यो स्थितिमा कसले गर्ने त? त्यही आवाजहरू चाहिँ हामीले यहाँ उठाइरहेको छौँ। अब हेरौँ केही हुन्छ होइन, त्यस पछाडि फेरि तपाईँलाई मैले अपडेट गर्ने
हिमालयन एयरलाइन्सको
पुरै टेन्सन छ सर।
हेर न यहाँ ए एयरपोर्टमा हेर्नु पुरा यहाँ बवाल भइरहेछ मान्छेहरू यहाँ।
आरएको टिकट छोडेर हिजोसम्म आरएले फ्लाइट भएको छैन भने आज हामीलाई 50-50 हजारको हामीले टिकट काटियो, 50-50 हजारको टिकट काटियो। हिमालयन एयरलाइन्सको अहिलेसम्म हामीलाई इन्फर्मेसन छैन। रेपिड टेस्टको पैसा को कोले खान्?
अन्तिम चरणमा आएर चाहिँ यसरी
अन्तिम चरणमा रेपिड टेस्टको पैसा को कोले खान्? क्याम्सीबाट को कोलाई घुस मिले? को कोले पाएको घुस?
यहाँ निकै आक्रोशित देखिनुहुन्छ सबैजना, किनकि अन्तिम चरणमा आएर चाहिँ हिमालयन एयरलाइन्सको चाहिँ फ्लाइट रद्द भएको यहाँ नोटिस आएको छ।
आरएको तर छ, दुबईले बन्द गरेको
के अरे दाइ, के अरे, के भन्छ? हिमालको कता रे? हिमालयन एयरलाइन्सको होइन, हिमालयन एयरलाइन्सको उता जानु भनेको के भनेको?
तपाईँहरू चुप दिन लाग्नु।
प्रब्लम हामीलाई नसिकाउनु सबैले, प्रब्लम हामीलाई परेको, तपाईँलाई होइन। समस्या हामीलाई छ, तपाईँलाई होइन। तपाईँले एकदम क्लियरसँग सोध्नु, यस्तो हल्लामा सुन्यो।
सर, होइन।